सबैमा सेवा अभिवादन, नमस्कार, गुड मर्निङ छ। म चाहिँ बिहान यो 3 बजीको चौरी, बिहानीको 3 बजी चौरीमा हिँडिरहेको छु। यसरी चौरीमा यसरी शीत मजाले आइरहेछ है, शीत छ, मजाको चौरी छ। यसको चौरीको शीतमा यसरी हिँड्दाखेरि एकदम राम्रो हुन्छ है। पैताला पोल्ने, प्रेसर बढ्ने यिनीहरूलाई पनि कन्ट्रोल हुन्छ। यो चौरी थेरापी पनि भन्छ यसलाई। त्यही तपाईँहरू पनि तपाईँको घर वरिपरि यसरी चौरी छ भने बिहान बेलुका हिँड्ने पनि हुन्छ। यसले चौरीले घोचेर हाम्रो पैताला कोथेराई पनि हुन्छ कि यो हरियो चौरीमा राम्रो छ नि त हरियो। थोरै 10-15 मिनट यसो हिँड्ने गर्नु होला बिहान बेलुका। अब हाम्रोतिर त जङ्गलतिर पुरा चौरी नै हुन्छ, तर यताको चाहिँ अब वस्तुले खाएर यस्तो हुँदैन। यहाँ चाहिँ रोपेको हुन्छ, एकदमै यो डलप जस्तै हुन्छ कि बाकुलो भएर के हिँड्नु पनि कति मजा हुन्छ। यसमाथि सुत्यो भने कति काइदा हुन्छ, यस्तो राम्रो के पुनुक पुनुक हुन्छ कि लाग्दाखेरि हिँड्नु त कति राम्रो। यसरी तपाईँहरू पनि हिँड्ने कोसिस गर्नुहोस्। संसारको जहाँ भए पनि बाँचेको बेला हामी सबै नै शान्त र खुसी रहेर बाँच्ने बचाउने कोसिस गर्नुपर्छ। आफ्नो यो बल्ल बल्लको यो धरतीमा एकचोटि जन्मिन्छ अनि एक दिन पछि मरिन्छ। तथापि बाँच्दाखेरि चाहिँ हामी सबै नै खुसी हुनुपर्छ भन्न चाहेँ। कसरी हुन्छ, किनकि दुःख सुख दुई छाक खानु र एक टेक्ना आउनु पुगोस्, त्यहाँभन्दा अरू धेरै महत्त्वाकाङ्क्षी पनि भोग्नु हुँदैन। हामीहरूले धेरै महत्त्वाकाङ्क्षी, धेरै एका दुईले अब धेरै नै अब सम्पत्ति हुन्छन्, अनि सम्पत्ति धेरै भएपछि अब भनेको ठाउँमा देश विदेश घुम्ने होइन, मोज मस्ती गर्ने पनि पुग्छ नि त। तर त्यस्तो मोज मस्तीले पुग्दैन के। र धेरै सम्पत्ति हुनेहरूको जिन्दगी अरूले हेर्दा राम्रो, तर उनीहरूलाई शान्त हुँदैन। उनीहरूलाई के पैसा के गर्ने कसो गर्ने अनि निन्द्रा पनि लाग्दैन र उनीहरू कुनै लागु औषध अथवा रक्सीहरू नखाई उनीहरूको निन्द्रा पनि लाग्दैन जस्तो लाग्छ है मलाई। त्यसले गर्दाखेरि हामीलाई साधारण दुई छाक खानु र एक टेन्डा लाउनु पुगोस्, मरेर लानु। खरबपति भए पनि रोजपति गरिब नै भए पनि मरिन्छ, तर बाँचुन्जेल खानु चाहिँ पुगोस्, त्यति त धेरै आश गर्नु हुँदैन। साधारण जिन्दगी, साधारण खानपिनमा रम्नुपर्छ, किनभने साधारण खाना खायो भने हामीलाई विभिन्न किसिमको रोगहरू पनि लाग्दैन। जसले चाहिँ विभिन्न किसिमको परिकारहरू खान्छ उसलाई धेरै धेरै किसिमको रोगहरू पनि लागेको हुन्छ कि। तथापि पनि हामी सकेभर आफ्नो खेतबारीमा काम गरियो भने यसरी एक्सर्साइजहरू पनि गर्नु पर्दैन। माटोमा खालि खुट्टा टेक्ने होइन, यसो गर्नाले पनि हामीलाई हाम्रो स्वास्थ्य राम्रो हुन्छ, विभिन्न किसिमको रोगमुक्त पनि भइन्छ। र सकेभर हामी सबै शाकाहारी हुने कोसिस गरौँ, मासु रक्सीहरू नखाउँ भन्न चाहेँ। यसो गर्नाले हामीलाई विभिन्न किसिमको रोगबाट बच्न सकिन्छ है त। Okay, have a good morning and have a nice day. Thank you so much. Bye bye.